नमस्कार। हिजो बेलुकी गान्तोकमा एउटा गभर्मेन्ट गाडीले प्राइभेट गाडीलाई ठक्कर मार्दाखेरि प्राइभेट गाडीमा सवार 15 वर्षीय नाबालिकाको मृत्यु भएको खबर सामु आएको छ। घटना हिजो बेलुकी सदर थानामा बेलुकी करिब 8:30 बजे एफआइआर दर्ता भएको हो, जहाँ सोकेथाङ अस्पतालदेखि, सोचेगाङ अस्पतालदेखि मञ्जुश्री स्कुलतर्फ गइरहेको एउटा प्राइभेट भेहिकललाई ओपोजिट डिरेक्सनबाट आइरहेको गभर्मेन्ट भेहिकलले ठक्कर मारेको थियो। यो एक्सिडेन्टको क्रममा प्राइभेट भेहिकलमा सवार 15 वर्षीय नाबालिकाको मृत्यु भएको हो। 15 वर्षीय नाबालिका सँगसँगै त्यही प्राइभेट भेहिकलमा नै सवार अन्य तीनजना नाबालिका र एकजना ड्राइभरको पनि, उहाँहरूले पनि इन्जुरी सस्टेन गरेको कुरा सामु आएको छ भने अन्य तीनजना जो नाबालिका सवार हुनुहुन्थ्यो उहाँहरू 15 वर्षीय नै हुनुहुन्छ भने एकजना ड्राइभर जो छ वो ड्राइभर पनि जुभेनाइल रहेको कुरा सामु आएको छ, 16 वर्षीय रहेको कुरा सामु आएको छ। र जो प्राइभेट भेहिकल छ, यो प्राइभेट भेहिकललाई SK 01 PA 6025 भनी आइडेन्टिफाई गरिएको छ र जो गभर्मेन्ट भेहिकल छ, गभर्मेन्ट भेहिकललाई SK 02 G 0045 भनी आइडेन्टिफाई गरिएको छ भने यो गभर्मेन्ट भेहिकललाई 34 वर्षीय अमित प्रधानले ड्राइभ गरिरहेको थियो भन्ने पुलिस रिपोर्टमा जनाइएको छ। र जो यो केस छ, यो केस जो मृत्यु भएको 15 वर्षीय नाबालिका छ उहाँको गार्जेनले दर्ता गरेको हो भने ड्राइभर विरुद्ध भारतीय न्याय संहिताको अन्डर सेक्सन 281, 125A, B र 106 अन्तर्गत केस दर्ता भएको छ भने यो केस अहिले इन्भेस्टिगेसनमा छ। र पुलिस रिपोर्ट अनुसार नै जो अक्युज्ड छ, जो ड्राइभर छ गभर्मेन्ट भेहिकलको, उहाँलाई अहिले अरेस्ट गरिसकेको छ। 34 वर्षीय अमित प्रधानलाई पुलिसले अहिले अरेस्ट गरिसकेको जानकारी सामु आएको छ। र यस विषयमा हामीले अन्य जानकारीहरू पनि जुटाउने प्रयास गरिरहेको छौँ। यति बेलासम्मको हाम्रोमा यही जानकारी छ कि हिजो बेलुकी यो घटना करिब 6 बजेको हो भन्ने, 6-7 बजेको हो भन्ने कुरा सामु आएको छ भने पुलिस स्टेसनमा यो 8:30 बजे एफआइआर दर्ता भएको हो, जहाँ 15 वर्षीय नाबालिकाको मृत्यु भएको छ एउटा प्राइभेट भेहिकललाई गभर्मेन्ट भेहिकलले ठक्कर मार्दाखेरि। र अन्य तीनजना नाबालिका र एकजना ड्राइभर जो प्राइभेट गाडीको ड्राइभर छ उहाँ अहिले इन्जुरिज सस्टेन गर्नुभएको छ। र जो प्राइभेट गाडीको ड्राइभर छ यो 16 वर्षीय रहेको, जुभेनाइल रहेको पनि कुरा सामु आएको छ भने गभर्मेन्ट भेहिकलको ड्राइभर 34 वर्षीय अमित प्रधानलाई पुलिसले हिरासतमा ल्याइसकेको छ। र यसमा हामीले अन्य जानकारी पनि जुटाउने प्रयास गरिरहेको छौँ र जो एक्सिडेन्टमा इन्भल्भ जुभेनाइलहरू हुनुहुन्छ उहाँहरूको हामीले जानकारी तपाईँहरू समक्ष साझा गर्न सक्दैनौँ, किनभने यो लले पर्मिट गर्दैन। र यसमा अन्य जानकारी लिएर आउने नै छौँ। हेर्दै गर्नु सिक्किम क्रोनिकल।